चीनले नेपाली भूमि अतिक्रमण गरेको भन्दै त्यसको छानबिनमा सरकार अघि बढिरहेका बेला पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उत्तरी छिमेकी चीनसँग कुनै पनि ठाउँमा सीमा विवाद नरहेको बताएका छन्। एमालेको काठमाडौँ जिल्ला स्तरीय वृहत कार्यकर्ता भेलालाई शनिबार सम्बोधनका क्रममा उनले चीनसँगको सीमा विवाद नरहेको दावी गरेका हुन्। यसअघि ओली नेतृत्वको सरकारले अध्ययन टोलीको प्रतिवेदनको आधारमा नै हुम्लामा सीमा विवाद नरहेको निष्कर्ष निकालेको थियो। तर भारतले खुल्ला रूपमा नेपाली भूमि अतिक्रमण गरेको अवस्थामा त्यसलाई फिर्ता ल्याउनका लागि कुनै कदम चाल्न नसकेको वर्तमान सरकारले गत बुधबार मन्त्री परिषद बैठक मार्फत हुम्लाको नामखा गाउँपालिका 2 लालुङजोङमा सीमा विवाद रहेको भन्दै सो विषयमा अध्ययन गर्न समिति गठन गरेको थियो। यस विषयमा गठबन्धनभित्रै पूर्व सहमति नजुटाई सरकारले समिति बनाएपछि यसबारे प्रचण्ड, नेपाल र यादवले प्रधानमन्त्री शेरबहादुर देउवाप्रति असन्तुष्टि जाहेर गर्दै धारणा माग गरेका थिए। जवाफमा प्रधानमन्त्री देउवाले प्रश्न उठेको भएर सरकार आफै स्पष्ट हुनका लागि समिति बनाएको बताएका थिए। त्यसपछि गठबन्धनका नेताहरूले सीमा विवादका विषयमा एकतर्फी अगाडि बढ्दा दुई देशबीचको सम्बन्ध प्रभावित हुन सक्ने बताएपछि पहिला चिनिया राजदूतसँग छलफल र समन्वय गर्ने सहमति बनेको थियो। नेपाल सरकारको तर्फबाट सीमा विवादको कुरा झिकिए लगतै काठमाडौँ स्थित चिनिया दूतावासले पनि प्रतिक्रिया दिएको छ। चीनले नेपालसँगको सीमालाई लिएर कुनै विवाद नरहेको बताएको छ। चिनिया दूतावासका प्रवक्ताले विज्ञप्ति जारी गर्दै सरकारले भने जस्तो सीमा अतिक्रमण नभएको बताएका हुन्। साथै केही व्यक्तिले यसअघि पनि नेपाल र चीनबीच कथित सीमा विवाद निम्त्याउने प्रयास गरेको जनाउँदै चीनले यसबारे परराष्ट्र मन्त्रालयले त्यतिबेला जारी गरेको स्पष्टीकरणलाई बुझ्न समेत ध्यानाकर्षण गराएको छ। यसलाई संकेत गर्दै ओलीले पनि चीनसँग कुनै पनि किसिमको सीमा विवाद नभएको दावी गरेका हुन्। कसलाई खुसी पार्न चीनसँग सीमा विवाद छ भनेर बखेडा झिकिएको भन्दै उनले प्रश्न गरेका छन्। ओलीले देउवा सरकारले बनाएको समितिले चीनसँगको सीमा विवाद देखाउन चुनौती पनि दिएका छन्।
चीनसँग सीमा विवाद छैन। यो सरकारलाई म चुनौती दिएर भन्न चाहन्छु, यो समितिले सीमा विवाद कुनै ठाउँमा देखाओस्। सीमा विवाद छैन, कसलाई खुसी पार्ने?
गत वर्ष तत्कालीन केपी ओली नेतृत्वको सरकारले नामखा गाउँपालिकाको क्षेत्रमा चीनले भौतिक संरचना निर्माण गरिरहेको सम्बन्धमा हुम्लाका तत्कालीन प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा अध्ययन समिति गठन गरेको थियो। तत्कालीन प्रज्ञ चिरञ्जीवी गिरी संयोजकत्वको टोलीले विवादित क्षेत्रको अध्ययन गरेर त्यस क्षेत्रमा चीनले संरचना बनाएको नपाइएको प्रतिवेदन बुझाएको थियो। प्रतिवेदन गृह मन्त्रालयले परराष्ट्र मन्त्रालयलाई पठाएको थियो। हुम्ला स्थित नेपाल चीन सिमानाबाट 1 किलोमिटर टाढा चीनले 11वटा भवन निर्माण गरेको तर त्यस भूभाग चीन क्षेत्रमै रहेको परराष्ट्रले स्पष्ट पारेको थियो। तर नेपाली कांग्रेसले भने हुम्लाको लिमी लाप्चामा चिनिया पक्षबाट नेपाली भूमि अतिक्रमण भएको दावी गर्दै आएको छ। गत वर्ष असोजमा हुम्लामा नेपाली भूमिमा चिनिया पक्षले 9वटा भवन निर्माण गरेको आरोपसहित कांग्रेसको कर्णाली प्रदेश सभाका नेता जीवन बहादुर शाहीले सरकारको ध्यानाकर्षण गराएका थिए। शाही लगायतको टोलीले स्थलगत भ्रमण नै गरेको थियो। शाहीले कांग्रेस केन्द्रीय कार्यालयमा सीमा अतिक्रमण भएको दावी सहितको प्रतिवेदन नै बुझाएका थिए। शाहीले सीमा स्तम्भ नम्बर 12 को सर्वेक्षणका लागि जाँदा चिनिया पक्षबाट गोली चलाउन लागि र नेपाली टोलीमाथि ढुङ्गा मुढा प्रहार भएको बताएका थिए। गत वर्ष 28 कार्तिकमा 4 पृष्ठ लामो स्पष्टीकरण र ध्यानाकर्षण पत्र कांग्रेस केन्द्रीय कार्यालयमा पठाएको थियो। चिनिया दूतावासले सार्वजनिक वक्तव्य मार्फत पनि नेपाली भूमिमा अतिक्रमण नभएको स्पष्ट पारेको थियो। यसरी नेपाल र चीन दुवै सरकारी स्तरबाटै समस्या नरहेको प्रतिवेदनहरू सार्वजनिक भइरहँदा पनि कांग्रेसले बिना आधार चीनसँग सीमा विवाद रहेको भन्दै अनावश्यक मुद्दा झिकेको ओलीको तर्क छ। यस्तै ओलीले शेरबहादुर देउवा नेतृत्वको सरकारले चीनसँगै भारतसँगको सम्बन्ध पनि तनावग्रस्त बनाउन लागेको आरोप लगाएका छन्। कुनै पनि अवस्थामा आफ्नो भूमिकाका विषयमा नेपाल स्पष्ट रहनु पर्दछ, तर सीमाका विषयमा समेत सरकार र प्रमुख प्रतिपक्षी दलका नेताको कुरा बाझिनु विडम्बनाको विषय हो। अब चीनको सीमा नमिचिएको पुरानो अभिव्यक्ति र सरकारको सीमा मिचिएको सम्बन्धमा अध्ययन गर्ने निर्णयको किनारा पनि अब सरकारले नै लगाउनु पर्नेछ। साथै आफ्नै पार्टीको अध्ययन टोलीले निकालेको निष्कर्षको पुष्टि पनि देउवा सरकारले गर्नुपर्नेछ। यो निष्कर्षले नै ओली सरकार र चीन गलत थियो कि कांग्रेस भन्ने निर्क्योल गर्नेछ।